Hello, welcome back to JPT vlog। र आज म छु धरान 11 सिमाना चोक भनेको अलिक पर र कुबिर्ता चोक भनेको अलिकति तल पर्यो। र यो भनेको कुबिर्ता चोकदेखि अलिकति माथि यो भनेको चाहिँ तपाईँको 20 फिटभन्दा ठुलो रोड छ र यो रोडैको साइडमा एउटा घर आएको छ है। अब तपाईँले थम्बनेलबाट देखिहाल्नुभयो, त्यो घरको डिटेल म दिँदैछु है त। र घरको जग्गाहरू म तपाईँहरूलाई अगाडि देखाउँछु। घर देखिएको घर चाहिँ यही हो र घरको यो जग्गाको सिमाना भनेको यहाँदेखि यो बार जुन यो तार जाली लगाएको यसरी यो हो। लगभग 29 फिट छ जग्गाको मुख र जम्मा 11 धुर जग्गा र 11 धुर बाहेक चाहिँ 2 धुर ओइलेनी छ है त। जम्मा 13 धुर जग्गा छ र 11 धुरको जग्गामा 13 धुरै पाइयो है त। र यो घर आज बिक्रीमा आएको छ, म तपाईँहरूलाई देखाउने छु। यसको मुख भनेको यहाँदेखि यो सिमानादेखि यसरी यहाँसम्म 29 फिट एराउन्डमा मुख छ र ठुलो ड्रेन छ यहाँनिर है। र यही हो बाटो चाहिँ। र यसमा म भित्रबाट देखाउने छु तपाईँहरूलाई। र अगाडि स्पेस छ पार्किङको लागि इनफ। र साथै यो घर बिक्रीमा आएको छ है त। यो घर चाहिँ बिक्रीमा आएको छ। अगाडि पार्किङ स्पेस एकदमै पुग्छ दुईतिर नै। र यहाँनिर अहिले चाहिँ सागसब्जीहरू लगाइएको छ। र के छ भने अगाडि अलिकति ठुलो र पछाडि थोरै सानो छ र तर एकदमै लामो जग्गा छ। म तपाईँहरूलाई देखाउँछु है त यो घरको वरिपरि। यो चाहिँ तपाईँको माथिल्लो साइडबाट हो। यसरी छ। यहाँ पनि 2 फिट 2.5 फिट जति छोडिएको छ भने तल्लो साइडपट्टि पनि 2 फिट जति छोडिएको छ। यो पछाडिपट्टिको भाग हो होइन। अहिले म घरभित्र पनि देखाउने छु। यो चाहिँ तल्लोपट्टिको साइड हो। यसरी यता 2 फिट, माथिल्लोपट्टि 2 फिट 2.5 फिट जति, अढाई फिट जति लगभग छोडिएर बनाइएको छ। र यतापट्टि किचनहरू, टेम्पोररी किचनहरू यसरी बनाइएको छ। र यता कुखुराहरू पाल्ने ठाउँ एकदमै इनफ छ। टोटल 13 धुर जग्गा हो, 11 धुर नम्बरी र 2 धुर ओइलेनी छ। र यता पछाडि पनि पुरै इनफ छ है। यहाँदेखि उयो त्यो घरको छेउ हो सिमाना चाहिँ यसरी यहाँ बङ्गुरहरू पालिएको छ। यो सबै 13 धुरभित्रै पऱ्यो। टोइलेट यो भयो होइन, यसरी रहेको छ। यहाँ बङ्गुरहरू पनि पालिएको छ। यो जुन यो रोपेको आलु रोपेको कुखुराहरू राखिएको सबै यो स्पेस पऱ्यो होइन, यसरी छ। र तपाईँको उता भनेको मुख भनेको चाहिँ 29 फिट छ भने यता चाहिँ अलिकति सानो छ। यो चाहिँ लगभग 24 फिट जति छ लास्टको चाहिँ, तर एकदमै लामो छ नि त तपाईँको, त्यस कारणले गर्दा इनफ छ है स्पेस चाहिँ। पछाडि तपाईँले कुखुरा बङ्गुरहरू यसरी पाल्न सक्नुहुन्छ। धेरै स्पेस भएको कारणले तपाईँले आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ। यसरी यहाँ यसरी छ है। अब म घरभित्र चाहिँ तपाईँको 4वटा रुमहरू छ, म तपाईँलाई देखाउँछु। यो बाहिरको स्पेस देखाइरहेको छु मैले। एकदमै खुल्ला जग्गा। तपाईँलाई यस्तो घर चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। म भित्र छिरेँ थोरै। यसरी यहाँ किचनहरू यसरी उ गरिएको छ। यता एउटा रुम भयो होइन। माथि चाहिँ तपाईँको यसरी काठको मुनि इँटाकै वाल उठाएर माथि चाहिँ काठ राखेर जस्ताले राखेर छाइएको छ है त। यहाँ एउटा रुम छ। अनि यो चाहिँ यता सिटिङ रुम भयो, यसरी गरिएको छ। र यतापट्टि तल्लोपट्टि पनि एउटा रुम छ। जम्मा 4वटा रुम रहेको छ है त। तपाईँलाई यस्तो खालको जग्गा, घर जग्गा चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र म अगाडि आइपुगेँ अहिले। यहाँबाट एउटा रुम यहाँनिर, जम्मा चाहिँ टोटल 4वटा रुम होइन, यस्तो खालको छ। यहाँबाट हेर्दाखेरि तपाईँको बाहिरको दृश्य हो। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब म पछाडिपट्टि अगाडिपट्टि जान्छु फेरि। र अगाडिपट्टि यहाँबाट देखाउँछु म तपाईँलाई। यसरी इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र दामको कुरा गर्नुपर्दा चाहिँ जम्मा भनेको यसलाई 55 लाख रुपियाँ भनिएको छ। त्यसमा केही रकम नेगोसिएट हुन्छ। मैले भित्र पनि सबै देखाइहालेँ तपाईँलाई। तपाईँले यदि 55 लाखसम्मको घरहरू किन्न मन छ भने चाहिँ ड्रेन बनिसकेको बाटोमा तपाईँले यो घर पाउन सक्नुहुन्छ है त। तुरुन्तै सम्पर्क गर्नुहोला। सस्तै आएको छ जग्गा होइन, घर र जग्गा भनौँ न होइन। चाँडै गर्नुहोला, जसले चाँडै गरेर उसैले पाउनेछ। हस् त, thank you.